पीडामा रहनुभयो, ज्यान जोखिममा पर्यो भने पनि कार्यविधिले उद्धार गर्न नसक्ने स्थिति भएको हुनाले त्यस्तो हुनु हुँदैन। ज्यान जोखिममा हुन सक्ने सबै प्रसव पीडामा रहनुभएको महिलाहरूको उद्धार गर्नुपर्छ भन्ने उहाँको एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ त्यो के भनेपछि यसलाई चाहिँ त निरन्तर रूपले चाहिँ त अगाडि बढाउनुपर्छ र सरकारले नै यसको उचित व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसो भएको हुनाले यो सम्बन्धित जुन कार्यविधि छ, यो कार्यविधिलाई संशोधन गरेर दीपकजीले उठाउनु भएको कुरालाई समेत समावेश गरेर अगाडि बढाउँला। सरकारको तर्फबाट अहिले जुन दीपकजीसँग सहमति भएको छ, यो सहमतिलाई यसको भावना, यसको आशयका साथ यसलाई चाहिँ त अगाडि बढाउने कुरामा हामी लागौँला। दीपकजीले आज जुन अनसनलाई समाप्त गरेर 30 दिनको अनसनलाई चाहिँ त विश्राम दिनुभएको छ र त्यसमा पनि चाहिँ त्यो के भने अत्यन्त लोकतान्त्रिक ढङ्गले, वास्तवमा लोकतन्त्र भनेको यही हो, कुनै चाहिँ त अशान्ति छैन, कुनै हिंसा छैन, बरु आफैलाई दुःख दिएर सरकारको ध्यान आकर्षण गर्ने भनेको यो त अत्यन्त ज्यादा शान्तिवादी र लोकतन्त्रवादी मानिसहरूको अभ्यास हो यो। त्यसकारण उहाँले चाहिँ त धेरै कुरा सिकाउनु भएको छ, यसका लागि पनि धन्यवाद छ। यो सहमतिलाई पालना गरौँला सरकारको तर्फबाट। दीपकजीलाई धन्यवाद छ। यसमा सहयोग गर्नुहुने नरोत्तमजी, प्रवीणजी, केदारजी, अर्जुनजी, हरिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र दुईटा मन्त्रालयको प्रकाश बुढाथोकी प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साथी गीता तिवारीजी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रतिनिधि। अब अहिले जुन जनधनको क्षति भएको छ त्यसमा सरकारको गम्भीर रूपले ध्यान आकृष्ट भएको छ। हामीले मृतकका परिवारलाई अब क्षतिपूर्ति भन्ने त मृत्युको त क्षतिपूर्ति हुँदै हुँदैन। म सबै मृतकका प्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु, परिवारका प्रति संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीले मृतकका परिवारलाई राहत दिने, 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ, त्यो कुरा पनि अगाडि बढेको छ। अहिले भर्खरै हामीले हिजो मात्रै ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएको नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण आफ्नो चाहिँ त ध्यान केन्द्रित गर्नेछ। उद्धारका सवालमा, राहतको सवालमा, पुनर्निर्माणको सवालमा, पुनर्स्थापनाको सवालमा, जस्तो पूर्ण रूपले क्षति भएका घरको लागि तत्काल अस्थायी आवास बनाउनका लागि रकम निकासा गर्ने कुरा अगाडि बढेको छ।
Radio Candid 92.7 MHz. Your voice, your power.